हरिबोधिनी एकादशी वा ठुली एकादशी सम्भवतः सबैभन्दा महत्त्वपूर्ण पर्व हो। किनभने जीवनभर तपाईँ काम चाहिँ गर्नुभयो, धन पनि आर्जन गर्नुभयो, परिवार पनि बढाउनु भयो, सबै कुरा गर्नुभयो, तर तपाईँभित्रको हरि चाहिँ जागेनन् भने अर्थ के भयो? त्यस कारणले हरि चाहिँ जागुन्, भित्रको जुन चेतना छ त्यो चेतना जागोस्। त्यही भएर हरिबोधिनी एकादशी बोध भयो। अब भित्रको हरि नजागे जीवनमा सबै गरेको अर्थ चाहिँ के बाँकी रहन्छ र? सबै कुरा मृत्युले सक्छ, जागेको हरि मात्रै मृत्युले केही पनि गर्न सक्दैन। यम पञ्चकमा हामी मृत्युसँग काम गर्यौँ, भाइटिकामा मृत्युलाई फकायौँ, अब मृत्युलाई जित्ने बेला आयो। मृत्युमाथि विजय हासिल गरेर अमृत तत्त्वको घोषणा गर्ने दिन हो हरिबोधिनी एकादशी। त्यस कारणले के तपाईँले आफूभित्रको त्यो क्षमता चिन्नुभयो, त्यो केन्द्र चिन्नुभयो, जुन केन्द्र मृत्युले कहिल्यै बिगार्न सक्दैन, मृत्युले कहिल्यै हल्लाउन सक्दैन, जुन केन्द्र अजर छ, अमर छ, शाश्वत छ, सनातन छ, त्यही केन्द्र चाहिँ हरिबोधिनीको केन्द्र हो। हरिबोधिनी एकादशी मनाउँदै गर्दा आफूभित्रको हरि केन्द्र पनि जगाउँ। हार्दिक शुभकामना।